ताली बजाएर स्वागत गर्छ उहाँले ल्याउनु भएको वचन र उहाँलाई पनि। जय मसीह पास्टर दाजु, स्वागत छ हजुरलाई।
जय मसीह आदरणीय पास्टर स्वागत छ, हजुरलाई स्वागत छ आजको सङ्गतिमा।
जय मसीह दाजु, जय मसीह, स्वागत छ तपाईँलाई, जय मसीह।
सबैजनालाई जय मसीह। दार्जिलिङबाट प्रभुको शान्ति तपाईँहरूको जीवनमा, तपाईँहरूको परिवारमा, तपाईँहरूको भविष्यमा होस्। मत्ती 5 अध्यायमा येशूले धेरैचोटि धेरैचोटि धन्य आत्मामा दरिद्र हुनेहरू, धन्य भन्ने शब्दलाई प्रयोग गर्नुभएको छ। धन्य आत्मामा दरिद्र हुनेहरू, धन्य शोक गर्नेहरू, धन्य नम्र हुनेहरू, धन्य धार्मिकताको निम्ति भोक्याउने तिर्खाउनेहरू, धन्य दयावन्त किनभने तिमीहरू दया पाउनेछौ, धन्य दया हृदयमा शुद्ध हुनेहरू किनभने तिमीहरूले परमेश्वरलाई देख्नेछौ, धन्यवाद मेलमिलाप गराउनेहरू किनभने तिमीहरू परमेश्वरको पुत्र कहलाइनेछौ। यहाँ धन्य भन्ने शब्दलाई प्रयोग भएको छ। 11मा धन्य हौ तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मेरो खातिर निन्दा गर्नेछन् र खेदो गर्नेछन् र हरेक किसिमको खराबी कुरा तिमीहरूका विरुद्धमा बोल्नेछन्, तब रमाऊ र अत्यन्त खुसी हौ किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूका अघिका अगमवक्ताहरूलाई तिमीहरूले खेदो गरेथे। ब्लेसेड, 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 धन्य, धन्य, धन्य भन्ने कुराहरू यो शब्दलाई येशू ख्रीष्टले प्रयोग गरेको छ। धन्यको अर्थ के रहेछ भन्दाखेरि वास्तवमा धन्य भनेको चाहिँ खुसी हुनु भनेको रहेछ। खुसी। अब हामी खुसी कहिले हुन्छौँ? हाम्रो सबै कुरो मिलेको बेलामा हामी खुसी हुन्छौँ। हाम्रो सबै कुरो मिलेको बेलामा, हाम्रो स्वास्थ्य ठिक भएको बेलामा हामी खुसी हुन्छौँ। हाम्रो आम्दानी राम्रो भएको बेलामा हामी खुसी हुन सक्छौँ। हामीले सोचेको कुराहरू पुरा भएको देख्दाखेरि हामी खुसी हुन्छौँ। सीमा बहिनी अहिले एकदम क्लियर छु नि अहिले?
आमेन, आमेन। अहिले सुनेको छौ दाजु।
ओके। कहिले खुसी हुन सक्छौँ हामी भन्नुहोस् त? मैले भन्दैछु तपाईँहरूलाई, हाम्रो सबै कुरो चाँजोहरू मिलेको बेलामा हामी खुसी हुन सक्छौँ। तर येशूले आज हामी विश्वासीहरूलाई एउटा अनौठो कुरा सिकाइरहनु भएको छ। त्यो के हो भन्दाखेरि हामी कहिले खुसी हुनु अरे? धन्य हौ तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मेरो खातिर निन्दा गर्नेछन्, खेदो गर्नेछन्, हरेक किसिमको खराबी कुरा तिमीहरूको विरुद्धमा बोल्नेछन्, तब रमाऊ, अत्यन्तै खुसी हौ। वाउ! धेरैचोटि विश्वासीहरू भिन्न भिन्न स्थिति अनि परिस्थितिहरूले गर्दा दुखी हुन्छ, मान्छेले गर्दाखेरि दुखी हुन्छ अनि कमजोर हुन्छ। तर आज येशूले ती कमजोर हुने विश्वासीहरूले एउटै कुरो भन्नुहुन्छ, कष्टको बेलामा तिमीहरू खुसी हुनुपर्छ, समस्याको बेलामा तिमीहरू खुसी हुनुपर्छ। रोग, अत्याचार, खेदो, निन्दाको चपेटाभित्र तिमीहरू बस्नु पर्दाखेरि तिमीहरू खुसी हुनुपर्छ। Praise God. यो हो गहिरो विश्वास, यो हो स्थिर विश्वास। कष्टमा खुसी हुने विश्वास स्थिर विश्वास हो। समस्यामा खुसी हुने स्थिर विश्वास हो। अवस्थाहरू बिग्रेको बेलामा खुसी हुने यो स्थिर विश्वास हो। यो विश्वास हाम्रो हृदयमा जब रहिरहन्छ भने बाइबलमा भनेको छ अन्तसम्म स्थिर रहने चाहिँ त्यो उद्धार पाउनेछ। Praise God, glory to God. आज म तपाईँलाई भन्न चाहन्छु, लुका 2 अध्यायको 9 अनि 10 मा म पढ्नेछु। प्रभुका एउटा दूत तिनीहरूका खडा भए र प्रभुको तेज वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए। तब दूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। किनभने दाउदको सहरमा आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। Praise God, praise God. एउटा स्वर्गदूत आएर डराइरहेका व्यक्तिहरूलाई भन्छ, नडराऊ। Praise God, glory to God, glory to God. एउटा स्वर्गदूतलाई परमेश्वरले खबर पठाउनुहुन्छ संसारको मान्छेहरूको लागि, नडराऊ, नडराऊ। स्वर्गको सन्देश, स्वर्गको सन्देश स्वर्गदूतबाट संसारको मान्छेहरूको लागि आउँछ। त्यो सन्देश थियो, नडराऊ। आज म तपाईँलाई भन्न चाहन्छु प्रियो, हाम्रो जीवनमा आउनेवाला दिनहरूमा यस्तो डराउने खबरहरू आउन सक्छ। तपाईँलाई डराउने, तपाईँको हृदयमा डर सृष्टि गर्ने खबरहरू आउन सक्छ, कुनै स्थितिबाट, कुनै परिस्थितिबाट। तर परमेश्वरले आज स्वर्गबाट तपाईँलाई एउटै खबर दिनुहुन्छ, नडराऊ, नडराऊ। डर भन्ने कुरा परमेश्वरबाट आउँदैन, डर शैतानबाट आउँछ। विश्वास परमेश्वरबाट आउँछ। Praise God. डर शैतानबाट आउँछ, विश्वास परमेश्वरबाट आउँछ। डरले भत्काउँछ, विश्वासले बनाउँछ। डरले हामीलाई असुरक्षित राख्छ, विश्वासले आज हामीहरूलाई ढुक्क हुनमा सहायता पुर्याउँछ। आज म तपाईँलाई भन्न चाहन्छु, वर्षभरि, यो वर्षभरि, यो वर्षभरि तपाईँ कुनै कुराको निम्ति डराइरहनु भयो होला। मेरो भविष्य के हुन्छ भनेर तपाईँ डराउनु भयो होला। ला म त यो रोगले मर्छु होला भन्ने डर तपाईँको हृदयमा अहिले छ होला। भविष्य मेरो अन्धकार छ, भविष्यमा मैले कसरी कमाइ गर्नु भन्ने तपाईँको हृदयमा एक प्रकारको डर छ होला, अनिश्चयता भन्ने कुरा छ होला। मेरो सम्बन्ध ठिक हुने छैन होला भन्ने डर छ होला। मेरो छोराछोरी बिग्रिन्छ भन्ने डर छ होला। त्यो डरले तपाईँको हृदयलाई सताइरहेको छ होला, सताइरहेको छ। मैले राम्रो काम पाउँछु कि पाउँदिनँ भन्ने डर तपाईँभित्र छ होला। म तपाईँलाई भन्न चाहन्छु, तिमोथीको पुस्तक अनुसार परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर उहाँले हामीलाई शक्तिको आत्मा दिनुभएको छ। Glory to God. डर शैतानबाट आउँछ, विश्वास परमेश्वरबाट आउँछ। डरले भत्काउँछ, विश्वासले बनाउँछ। डरले ढोकाहरू बन्द हुन्छ, विश्वासले ढोकाहरू खोलिन्छ। मैले तपाईँलाई भन्दैछु, धन्य हौ जब मानिसहरूले तिमीहरूको निन्दा गर्छ। धन्य हौ तिमीहरू जब मान्छेले तिम्रो खेदो गर्छ। धन्य भनेको खुसी भनेको रहेछ। धन्यको अर्थ, अर्को अर्थ के रहेछ? मकारियस भनेको चाहिँ धन्य भनेको चाहिँ खुसी हुनु भनेको रहेछ। अब विश्वासीहरूलाई, परमेश्वरको छोराछोरीहरूलाई, परमेश्वरको चेलाहरूलाई येशूले एउटा कुरो भन्नुहुन्छ, कष्ट आएको बेलामा तिमीहरू धन्यका हौ, कष्ट आएको बेलामा तिमीहरू खुसी हुनुपर्छ भनेर परमेश्वरले हामीहरूलाई भन्नुहुँदैछ। लुकामा अहिले भर्खर हामीले पढ्यो, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु। जसले येशू ख्रिस्टलाई ग्रहण गरेको छ? उसले आनन्दको सुसमाचारलाई ग्रहण गरेको छ। Praise God. आनन्दको सुसमाचार भनेको अब तपाईँको हृदयबाट परमेश्वरले पवित्र आत्माको शक्तिबाट सबै प्रकारको डरको कुराहरूलाई हटाइदिनु हुनेछ। विश्वास गर्नुहोस्। जुन कुराले तपाईँको हृदयमा डर उत्पन्न गराएको छ त्यो सबै डर उत्पन्न गराउने कुराहरू तपाईँको हृदयबाट हटिएको छ। Glory to God. विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँहरूको निम्ति काम गर्नुहुनेछ। तपाईँ कुनै खतरादेखि डराउनु हुने छैन, कुनै समस्यादेखि तपाईँ डराउनु पर्ने छैन। तपाईँ घोर अन्धकारमा हिँड्नु परे तापनि परमेश्वरको लौरो अनि लट्ठीले तपाईँलाई उहाँले सहायता पुर्याउनेछ। Praise God, glory to God. कुनै खतरादेखि तपाईँहरू डराउनु पर्ने छैन। No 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 no. म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँहरू परमेश्वरको
בלילה, וחידוש יהיה ב-12 עכשיו
उपस्थितिभित्र तपाईँहरू हुँदाखेरि शैतानले तपाईँहरूलाई केही गर्न सक्दैन। जसरी माउको छेउमा चिङ्नाहरूलाई केही गर्न सक्दैन, माउको छेउमा नानीहरूलाई केही पनि गर्न सक्दैन, तर माउदेखि चिङ्नाहरू टाढो हुँदाखेरि त्यो चिङ्नालाई आक्रमण गरिन्छ। यहाँ भजन सङ्ग्रह
ויהי כרם אדוני
91मा भनेको छ, 91को 1 पदमा, जो परमप्रधानको गुप्त ठाउँमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ।
בשנת אל
Praise God.
ויהי גרות, וימלוך יצחק על רדומים על
जो परमप्रधानको गुप्त ठाउँमा बास गर्छ त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ।
אשתו על חשבון
Praise God, glory to God. अब म तपाईँलाई भन्न चाहन्छु, शैतानको काम चाहिँ तपाईँलाई परमेश्वरको उपस्थितिदेखि टाढो लानु।
ויקרא בשמעון
शैतानको काम चाहिँ तपाईँको परिवारलाई, तपाईँको कामलाई, तपाईँको फाइनेन्सलाई, तपाईँको हेल्थलाई, तपाईँको जीवनलाई, तपाईँको वर्तमान र भविष्यलाई परमेश्वरको उपस्थितिबाट टाढो लानु, परमेश्वरको उपस्थितिबाट निकाल्नु शैतानको
ויעשו המקדם הראשון בני ישראל בקלפיות.
मुख्य मुख्य उद्देश्य हो। किन शैतानलाई थाहा छ, जब तपाईँहरू परमेश्वरको उपस्थितिभित्र हुनुहुन्छ, परमेश्वरको उपस्थितिभित्र हुने व्यक्तिहरूलाई शैतानले नष्ट गर्न सक्दैन।
מהפך, מהפך.
र कुनै व्यक्तिलाई नष्ट गर्नु हो भने, कुनै विश्वासीलाई नष्ट गर्नु हो भने त्यो व्यक्तिलाई सर्वप्रथम शैतानले परमेश्वरको उपस्थितिबाट निकाल्ने काम गर्छ, परमेश्वरको उपस्थितिबाट अलग राख्ने कोसिस गर्छ, किनभने परमेश्वरको उपस्थितिमा भएको व्यक्तिलाई शैतानले नष्ट गर्न सक्दैन।
מלך
त्यसकारण शैतानको काम नै कुनै एउटा व्यक्तिलाई परमेश्वरको उपस्थितिबाट अलग गराएर, जब कुनै व्यक्तिलाई परमेश्वरको उपस्थितिबाट शैतानले अलग गर्न सक्छ भने त्यो व्यक्ति इजी टार्गेट हुन्छ, त्यो व्यक्ति सफ्ट टार्गेट हुन्छ। र शैतानले तपाईँहरूलाई पनि परमेश्वरको उपस्थितिबाट निकाल्ने कामहरू गर्छ, तपाईँहरूलाई पनि परमेश्वरको उपस्थितिबाट अलग राख्ने कामहरू गर्छ। तपाईँहरू परमेश्वरको उपस्थितिभित्र तपाईँहरू रहिरहनुहोस्। परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर उहाँले हामीलाई शक्तिको आत्मा दिनुभएको छ। Praise God, praise God. चारैतिर सारा संसारभरि विश्वासीहरूलाई अहिले आक्रमण भइरहेको छ अनि शैतानले विश्वासीहरूलाई आक्रमण गर्न छोड्दैन। आज मैले मेरो टिम लिडर्सहरूसँग, चर्चको टिम लिडर्सहरूसँग बातचित गरिरहेको थिएँ कि यो आउँदो साल चाहिँ हाम्रो प्रार्थनाको योद्धाहरूको सङ्ख्या बढ्नुपर्छ। एउटा स्ट्रङ प्रेयर टिम हामीले चर्चको निम्ति हामीले तयार पार्नुपर्छ भन्ने कुरा मैले मेरो लिडर्सहरूसँग सेयर गरिरहेको थिएँ। किनभने जति धेर परमेश्वरको काम बढ्दै जान्छ त्यति ठुलो आक्रमण पनि हुन्छ। याकुबमा भनेको छ 4 अध्यायको 7मा, यसकारण परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ।
यसकारण परमेश्वरको अधीनमा बस। परमेश्वरको अधीनमा बस भनेको परमेश्वरको उपस्थितिभित्र बस। शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ। बेला बेलामा एउटा क्रिस्चियनलाई एउटै समस्याले जीवनभरि सताएको सताएको हुन्छ। जहिले पनि उसको एउटै समस्या हुन्छ, त्यो समस्या उसको जीवनबाट हट्दै हट्दैन। किन त्यो समस्या उसको जीवनबाट नहटेको भन्दाखेरि परमेश्वरको उपस्थितिमा त्यो व्यक्ति भएको हुँदैन। जब हाम्रो जीवन चाहिँ परमेश्वरको उपस्थितिभित्र हुँदैन भने हाम्रो जीवन शक्तिहीन जीवन हुन्छ अनि हामीले शैतानलाई विरोध गर्न सक्दैनौँ, शैतानको कामलाई नष्ट गर्न सक्दैनौँ। बाइबलमा भन्दैछ यसकारण परमेश्वरको अधीनमा बस, परमेश्वरको उपस्थितिमा बस, शैतानको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। कुन कुराले तपाईँको हृदयलाई कमजोर बनाइरहेको छ? कुन कुराले तपाईँको हृदयमा डर उत्पन्न गराइरहेको छ? यो क्रिसमसको सिजन हो, यो क्रिसमसको महिना हो। अनि यो क्रिसमसको महिनामा परमेश्वरले आफ्नो दूतलाई पठाएर तपाईँहरूलाई एउटै कुरो जानकारी दिन चाहनुहुन्छ, तिमीहरू अब नडर, आफ्नो हृदयबाट डरलाई निकाल। डरले नोक्सान गर्छ, डरले कमजोर बनाउँछ, डर घातक हो, डर शैतानबाट हो भन्ने खुसीको सन्देश परमेश्वरले तपाईँलाई दिनुहुँदैछ। म तपाईँलाई भन्न चाहन्छु, जुन कुराले तपाईँको हृदयमा डर उत्पन्न भइरहेको छ, त्यो डर उत्पन्न गराउने कुरालाई आफ्नो हृदयबाट निकाल्नुहोस्। लिभ your life, आफ्नो जीवन जिउन सुरु गर्नुहोस्। अब खुसीको जीवन जिउन सुरु गर्नुहोस् तपाईँले। यो जीवन छोटो छ, यो छोटो जीवनमा हामी दुःखी भएर जिउनु हुँदैन। यो छोटो जीवनमा हामी कमजोर भएर जिउनु हुँदैन। यो छोटो जीवनमा चिन्ता फिक्री गरेर हामीले जिउनु हुँदैन। यो छोटो जीवनमा हामी खुसी भएर जिउन पर्छ। ब्लेसेड, ब्लेसेड भनेको खुसी हुनु हो। आनन्दित हुनुहोस्, रमाउनुहोस्। परमेश्वरको उपस्थितिभित्र भएका व्यक्तिहरू अब रमाउन सिक्न पर्छ। तपाईँले भन्नुहोस्, यो वर्षभरि जुन कुराले मेरो हृदयमा डर उत्पन्न भएको थियो, अब त्यो डरलाई म मेरो हृदयबाट निकाल्छु। पुत्र प्रभु येशू ख्रीष्ट संसारमा जन्म लिनुभयो, मलाई मेरो सबै डरहरूबाट मलाई छुटकारा दिनको निम्ति। Glory to God. शान्तिको परमेश्वरले तपाईँको हृदयमा काम गरेको होस्। शान्तिको परमेश्वरले तपाईँको हृदयमा आराम दिएको होस्। तपाईँ छटपटिरहनु भएको छ होला, तपाईँ डराउनु भएको छ होला। परमेश्वरले तपाईँलाई एउटै कुरो भन्नुहुन्छ, हेर छोरा, हेर छोरी, अब आराम गर, तैँले ममा आराम पाएको छस्, चिन्ता नगर तँ भविष्यको लागि के हुन्छ कसो हुन्छ, मैले तेरो निम्ति योजना बनाएको छु अनि त्यो योजनाले तँ भत्किने छैनस्, त्यो योजना मार्फत तेरो वृद्धि हुनेछ। मेरो उपस्थितिभित्र बस, जबसम्म त मेरो उपस्थितिभित्र हुन्छस् तँलाई शैतानले नाश गर्न सक्दैन। म तँलाई आराम दिन चाहन्छु। Let your starting point be rest, dear people of God. प्रभुका जनहरू, तपाईँको सुरुवात आरामबाट गर्नुहोस्। थाक्नु भएको छ होला, डराउनु भएको छ होला। यो क्रिसमसको समयमा स्वर्गदूत आएर तपाईँलाई एउटै सन्देश दिन्छ, नडर। I want to pray for you. म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। परमेश्वर पिता, यी तपाईँका छोराछोरीहरूलाई तपाईँले धेरै प्रेम गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। उहाँहरू तपाईँको उपस्थितिदेखि भागेर गएको छ भने फेरि पनि सबैलाई तपाईँको उपस्थितिभित्र हाल्नुहोस्। तपाईँको उपस्थितिभित्र बस्ने व्यक्तिहरू सुरक्षित हुन सक्छ। शैतानको काम हामीलाई तपाईँको उपस्थितिबाट निकाल्ने हो। जब हामी तपाईँदेखि अलग हुन्छौँ, शैतानले हामीलाई इजी टार्गेट बनाउन सक्छ। म प्रार्थना गर्छु, तपाईँको उपस्थितिमा रमाउने व्यक्तिहरू बनाउनुहोस्। उहाँहरूको हृदयबाट डरलाई निकालिदिनुहोस्, विश्वास हालिदिनुहोस्। कारण डरले ढोकाहरू बन्द हुन्छ, विश्वासले ढोकाहरू खोलिन्छ। हामी आँटिलो भएका छौँ, फेरि हामी जोसिलो भएका छौँ, फेरि हामी भित्र र नयाँ आशा जागेर आएको छ येशूमा। Praise God. म शान्ति रिलिज गर्छु, म खुसी रिलिज गर्छु उहाँहरूको जीवनमा। धन्यवाद प्रभु तपाईँलाई। दार्जिलिङमा, नेपालमा, प्रेज गॉड, इजरायलमा, क्यानाडामा, विभिन्न विभिन्न देशहरूमा, दुबईमा, डाली फाटकमा येशू नाउँलाई हामी उचाल्छौँ।
येशू नाउँ, जुन नाउँ सबैभन्दा उच्च नाउँ छ। सबै शैतानिक कामहरूलाई म बाँध्दछु। यी विश्वासीहरूलाई कमजोर पार्ने दुष्ट आत्माहरूलाई म बाँध्दछु। शैतानिक शक्तिहरूलाई, प्रधानताहरू, शासकहरू, दुष्टको अग्निबाणहरूलाई म बाइन्ड गर्छु। प्रभु येशू ख्रीष्टको नाममा म विरोध गर्छु अनि छुटकारा येशूको नाममा म रिलिज गर्छु। चङ्गाईको कुराहरू, विश्वासका कुराहरू म उहाँहरूको हृदयमा म रिलिज गर्छु। सोचाइमा छुटकारा आएको होस्। धन्यवाद प्रभु तपाईँलाई। येशू नाममा हामी चाहन्छौँ। येशू ख्रीष्टको नाममा हामी सबैले भनेछौँ, आमेन।
आमेन, आमेन।
Amen, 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 amen. Hallelujah, hallelujah, amen, amen. Thank you.
Amen, amen, amen.
Sanjay भाइ, जय मसीह सञ्जय भाइ।
सुन्नुभएको छ दाजु? जयमसी।
अहिले सुनियो भाइ, अहिले सुनियो भाइ, अहिले। Thank you, अगाडि बढाउनु होला।
म्युटमै बोलेछु म त, सरी है, सरी। जयमसी। मेरो हाम्रो पास्टर दाजुलाई धन्यवाद दिन्छु मिठो वचनको लागि। परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुभएको होस् र पास्टर दाजुलाई पनि। यस समय विशेष हामी पास्टर दाजुलाई दिन चाहन्छु, उहाँको प्रार्थनाको विषयहरू राखिदिनुहुन्छ कि? जयमसी पास्टर दाजु।
उहाँ त जानुभयो भाइ।
जान्नुभयो, हुन्छ। हामी अब अगाडि बढाउनेछौँ। यस समय विशेष हामी आशिषको भागमा अब जानेछौँ र एकजना हाम्रो दाजुभाइ र एकजना दिदीबहिनीहरूले हजुरले आफ्नो आशिष जुन पाउनु भएको छ यस समय आशिषको छ, राखिदिनु होला। जय मसीह। पहिला म दिदीबहिनीहरूलाई दिन चाहन्छु।
जय मसीह, जय मसीह।
जय मसीह।
धेरै धेरै धन्यवाद समयको लागि। अनि आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनी सम्पूर्ण जय मसीह। अनि हाम्रो पास्टर दाजुलाई।